भाइ बहिनीहरू, क्लास 10 आरामै हुनुहुन्छ है? हामीले ट्रिगोनोमेट्रीको मल्टिपल एङ्गलसित रिलेटेड धेरै क्वेसन गरिसक्यौँ, एकदम इम्पोर्टेन्ट गरिसक्यौँ। अझै पनि इम्पोर्टेन्ट क्वेसन भेटिए भने अझै पनि गर्नेछौँ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब मल्टिपल एङ्गलसित रिलेटेड क्वेसन सकिसकेपछि अब सब मल्टिपल एङ्गलसित रिलेटेड र यो transformation in the sum form and the transformation in the product फर्मका फर्मुलाहरू पनि जान्न बहुत आवश्यक छ। यो मल्टिपल एङ्गलसित रिलेटेड यी सम्पूर्ण फर्मुलाहरू मैले तपाईँहरूलाई फर्स्ट भिडियोमा सबै डिराइभ गरेर देखाएको छु है। अब हामीले यो मल्टिपल एङ्गलसित रिलेटेड फर्मुला बुझिसकेपछि, जानिसकेपछि कसरी यही फर्मुला जानेको भरमा यी फर्मुला जानिन्छ त केही सानो परिवर्तन गरिसकेपछि भनेर म तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु। प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले यी फर्मुला पहिला जान्नुभएको छैन भने फर्स्ट भिडियो हेरेर यी फर्मुला सबै टिपेर राख्नुहोस्। म डिराइभ गरिदिइसकेको छु। अब यदि डिराइभ गर्न तपाईँहरूले जान्नुभएको छ भने हामीलाई एक्सर्साइज गर्ने क्रममा यी फर्मुलाहरू फ्रिक्वेन्टली युज गर्न पर्ने हुन्छ। फ्रिक्वेन्टली युज गर्न पर्दा हामीले एउटा लिस्ट बनाएर राख्यौँ भने र सम्झ्यौँ भने हामीलाई सजिलो हुन्छ। मैले यहाँ मल्टिपल एङ्गलसित रिलेटेड फर्स्ट भिडियोमा पहिल्यै मेन्सन भएका फर्मुलाहरूलाई पनि यहाँ मेन्सन गरेँ। किन गरेँ भने यी फर्मुलाहरू तपाईँहरूलाई मैले फेरि यहाँ राखेर यी फर्मुलाहरू सिकाउन गइरहेको छु। सब मल्टिपलसित आउने रिलेटेड हुने फर्मुला यी तपाईँहरूले जानेपछि यो जान्न बहुतै सजिलो छ। म एकदम सर्ट फर्ममा फर्मुला तपाईँहरूलाई भनेर बुझाउँदै बुझाउँदै जान्छु। तपाईँहरूले हिसाब हेर्दा लगभग यी फर्मुलाहरू जान्नुभयो भने कठिनाइ हुँदैन भनेर म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब हामीले धेरै कुरा नगरेर के गरौँ भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब हामीले यी फर्मुलाहरू बारेमा यसो जानकारी लिन खोजौँ। तपाईँहरूले सम्झनुहुन्छ, तपाईँहरूको दिमाग एकदम टाठो छ। ल हेर्नुहोस् है त, ल हेर्नुहोस्, साइन टु एको formula two sine A cos A हो। यो मल्टिपल एङ्गलमा यस्तो हुन्छ भने सब मल्टिपलमा हेर्नु त, साइन टु ए छ नि यहाँ, यहाँ साइन ए मात्रै भयो, two sine A by two into cos A by two भयो, हेर्नुभयो नि। अनि त्यसै गरी यो बी नम्बरमा साइन टु एको टेनको फर्ममा two tan A upon one plus tan square A छ। अनि यस्तो फर्ममा साइन ए भनेको हेर्नु त, यो टू गएर यतापट्टि तल गएर एङ्गलको तलपट्टि डिभाइड भएर बस्छ। हेर्नुहोस्, यहाँको टु ए उतातिर गएर सब मल्टिपल एङ्गल बनिदिन्छ, मल्टिपल एङ्गल यहाँ गएर सब मल्टिपल बन्छ। Sine A equal to two tan A upon one plus tan square A हो। मैले यस्तो अब्लिक जस्तो गराएर लेखेँ, तपाईँहरूले बुझ्नु होला यो अपन हो है। ल अब हेर्नु, टेन एको यो जानिसकेपछि यो जान्न तपाईँहरूलाई केही गाह्रो भयो? पटक्कै गाह्रो हुन्न। हेर्नुहोस् है, यो बुझ्नुभयो भने अब यस्तै लेख्ने हो। यहाँको टू लगेर A upon two, A upon two बनाउने हो। तपाईँहरूले यो फर्मुला पनि बुझ्नुभयो, यो फर्मुला पनि बुझ्नुभयो। यी साइन टु एको अर्को फर्मुला छ, two cot A upon one plus cot square A। हेर्नु त यहाँ पनि कति सजिलो छ, two cot A upon two upon one plus cot square A upon two। के छ र? ए अपन टू बनाइयो, यहाँ ए मात्रै छ। यहाँसम्म तपाईँहरूले प्रिय विद्यार्थी भाइ बहिनीहरू कम्प्लिट गर्नुभयो। अब हेर्नुहोस्, कस टु एको फर्मुला के थियो मल्टिपल एङ्गलमा? Cos square A minus sine square थियो। अब यहाँ टू हट्छ, यहाँ टू हट्छ, अब cos square A by two minus sine square A by two हुने भयो, बुझिहाल्नुभयो होइन। अनि त्यसपछि गएर प्रिय विद्यार्थी भाइ बहिनीहरू, कस टु एको फर्मुला हामीले जानिसकेको two cos square A minus one हो। यसलाई हामीले सब मल्टिपलमा जाँदा के भयो त? Cos A equal to two cos square A by two minus one भयो। अब यो पनि तपाईँहरूले बुझ्दै आउनु है प्रिय विद्यार्थी भाइ बहिनीहरू। कस टु ए भनेको साइनको फर्ममा 1 minus 2 sine square A हामीले गरिसक्यौँ। अब सब मल्टिपलमा जाँदा के भयो त? कस ए भनेको 1 minus 2 sine square A by 2 आयो, तपाईँहरूले देख्नुभयो। अनि टु कस स्क्वायर ए भन्नेको फर्मुला हामीले 1 plus cos 2 A परे गऱ्यौँ। यहाँनिर 2 cos square A by 2 छ भने 1 प्लस कस ए हुन्छ, 1 प्लस कस ए हुन्छ प्रिय विद्यार्थी भाइ बहिनीहरू। यहाँ टु साइन स्क्वायर ए छ भने यसलाई हामीले यहाँ फर्मुला के लेख्यौँ? 1 माइनस कस टु ए लेख्यौँ। यहाँ जाने बेला टु साइन स्क्वायर ए, अब 2 sine square A by 2, यहाँ ए बाई टू छुट्यो, ए बाई टू भनेको 1 माइनस कस ए भयो। अब कस टु ए भनेको 1 minus tan square A upon 1 plus tan square A थियो। अब हुने बेलामा यो सब मल्टिपलमा के हुने भयो त? कस ए भनेको 1 minus tan square A upon 2 upon 1 plus tan square A upon 2 भयो। हेर्नुहोस् त कति सजिलै बुझ्नुभयो तपाईँहरूले, कति सजिलो छ। थोरै हामीले चेन्ज गर्न जान्यौँ भने मल्टिपल रिलेटेड क्वेसन जानेको खण्डमा सब मल्टिपल त इजिली आउने भयो कि भएन? तपाईँहरूलाई हिसाब गर्न सजिलो हुन्छ, टेक्निकल्ली बुझ्नुहोस् है प्रिय विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस् है, यहाँसम्म आइयो। अब कस टु ए भनेको cot square A minus 1 cot square A plus 1 भयो। यसको फर्ममा जाँदा cot square A by 2 minus 1 cot square A by 2 plus 1 भइहाल्यो। अब हेर्नु टेन टु एको formula 2 tan A upon 1 minus tan square A हामीले गरिसकेको। यहाँनिर टेन टु एको के भयो, के चाहिँ फरक आएर 2 tan A by 2 upon 1 minus tan square A by 2 आयो। अब साइन थ्री एको फर्मुला कति आयो? 3 sine A minus 4 sine cube A हामीले गरिसकेका छौँ। साइन थ्री ए भनेको 3 sine A minus 4 sine cube A। हेर्नुहोस् है, जहिले पनि यहाँ फोर लाग्छ नि, यो क्युबसित फोर लाग्छ है, कसमा पनि साइनमा पनि। साइन थ्री एको formula 3 sine A minus 4 sine cube A भयो। यतातिर जाँदा के छ त? यो साइन थ्री एको ए मात्रै भइदिन्छ, साइन ए भइदिन्छ, 3 sine A by 2 minus 4 sine A cube 4 sine cube A upon 3 भयो। अब हेर्नुहोस् कस थ्री ए भनेको के हो? कस थ्री ए भनेको 4 cos cube A minus 3 cos A। हेर्नुहोस् है, कस क्युब एसँग फोर लाग्छ। जहिले पनि फर्मुला सम्झँदा तपाईँहरूले ख्याल गर्नुहोस्, यो फोर चाहिँ क्युबसित लागेको हुन्छ, माइनस थ्री कस ए भयो। यहाँ जाँदा cos A equal to 4 cos A upon 3 minus 3 cos A upon 3 4। अब हामीले के जाने फोर कस क्युब, यहाँ हामीले के छुट्यायौँ? फोर कस क्युब छुट्यायौँ है। 4 cos cube A upon 3 minus 3 cos A upon 3 भयो। यहाँनिर टेन थ्री एको फर्मुला हेर्नु है, टेन थ्री एको formula 3 tan A minus tan cube A upon 1 minus 3 tan square A हुन्छ। तपाईँहरूलाई यहाँ देख्न अलिक गाह्रो भयो होला, यो फर्मुला हेरेर पनि तपाईँहरूले यसलाई एनालाइसिस गर्नुहुन्छ कि यहाँनिर के लेखिएको होला भनेर। अब हेर्नु टेन थ्री एको formula 3 tan A minus tan cube A upon 1 minus 3 tan square A हुने भयो। अनि tan A equal to 3 tan A upon 3 minus tan cube A upon 3 upon 1 minus 3 tan square A upon 3 हुने भयो। ल सबै फर्मुला तपाईँहरूले बुझ्नुभयो। यी सबै फर्मुला हामीले डिराइभ गरेर हेरिसकेका छौँ। अब यो सब मल्टिपल एङ्गलसित रिलेटेड फर्मुला डिराइभ नगरिकन इजिली तपाईँहरूले जान्नुभयो। आवश्यक परेको बेला यी फर्मुला पनि डिराइभ गर्न सकिन्छ, गाह्रो छैन प्रिय विद्यार्थी भाइ बहिनीहरू। अब तपाईँहरूलाई अहिले फर्मुला मात्रै म्याक्सिमम जान्न पर्ने भएको हुनाले मैले यसरी मेन्सन गरेको हुँ र कुनै ठाउँमा फर्मुला पनि सब मल्टिपलको डिराइभ गर्ने कन्डिसन आएको बेलामा तपाईँहरूलाई महत्त्वपूर्ण होला जस्तो मलाई लागेको खण्डमा मैले ती कुराहरू पनि आउने भिडियोहरूमा देखाउने नै छु। तपाईँहरूले भिडियो नछुटाइकन हेर्नुहोला प्रिय विद्यार्थी भाइ बहिनीहरू। अब हामीले यी फर्मुला यसरी सक्यौँ है। यी फर्मुला राम्रोसँग बुझ्नुहोस्, एनालाइसिस गर्नुहोस्, सम्झनुहोस् है। अब म तपाईँहरूलाई के भन्छु भने नि, अब यो ट्रिगोनोमेट्रिकमा transformation formula in the sum form अरे के हेर्नुहोस् है। यो जनरली लेख्दा यो यता लेख्ने, यो यता लेख्ने गरे पनि हुन्छ, तर हामीले हिसाब गर्दा कहिले यस्तो हिसाबलाई यस्तो बनाउनु पर्छ, कहिले यस्तो हिसाबलाई यस्तो बनाउनु पर्छ। हामी दुवै साइडबाट खेल्छौँ है क्वेसन एक्सर्साइजमा।
यस्तो कन्डिसन दिएको बेलामा यस्तोमा आउनुपर्छ, यस्तो दियो भने यस्तोमा जानुपर्छ। त्यसकारण तपाईँहरूले जुन साइड जता लेखे पनि हुन्छ। यो कति सजिलो छ भने यो साइन ए प्लस बी र साइन ए माइनस बीको 9 क्लासको फर्मुला मात्रै खोलेर हेर्नुभयो र सिम्प्लिफाई गर्नुभयो भने यो ढ्याक्कै भइहाल्छ। हेर्नु त, sine A plus B plus sine A minus B भनेको two sine A cos B हुन्छ। यहाँनिर प्लसका ठाउँमा माइनस भयो भने के भइदिन्छ त? यो प्लसका ठाउँमा प्लस छ, माइनसका ठाउँमा माइनस छ, यहाँ प्लसका ठाउँमा माइनस भयो, के चेन्ज आयो त? यहाँ कस आयो, यहाँ साइन आयो है। अब हेर्नुहोस्, कस ए प्लस यो cos A plus B cos A minus बीको फर्मुलामा यसलाई सिम्प्लिफाई गरेर काट्ने हो भने पनि सिम्प्लिफाई गर्ने हो भने कस ए कस बी रहन्छ, अनि cos A plus B minus cos A minus B भएको बेलामा two sine A sine B रहन्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यिनी फर्मुला पनि बहुतभन्दा बहुत इम्पोर्टेन्ट छन्, तपाईँहरूले मनन गरेर बुझ्न पर्छ है। अब मनन गरेर बुझ्नुपर्छ। अब transformation formula in the product form भने, प्रोडक्ट फर्म भनेको sine C plus sine D, sine C minus sine D, cos C plus cos D, cos C minus, यी चारवटा फर्मुला बहुत इम्पोर्टेन्ट छन्, फ्रिक्वेन्टली युज हुन्छन्। प्रिय विद्यार्थी भाइ बहिनीहरू, अझै यी फर्मुलाहरू ट्रान्सफर्मेसन फर्मुलासित रिलेटेड एक्सर्साइज सकेपछि हामीले कन्डिसनल आइडेन्टिटी भन्ने एउटा ऊ एक्सर्साइज पढ्छौँ। त्यो एक्सर्साइज गर्ने बेलामा यो फर्मुला फ्रिक्वेन्टली युज भएको भए हुन्छ अनि यी फर्मुलाहरू पनि युज हुन्छन्। त्यसकारण प्रिय विद्यार्थी भाइ बहिनीहरू, यी फर्मुला त तपाईँहरूले नोट गरेर एउटा केहीमा राखिसके, एउटा पेजमा राख्नुहोस्। पेजमा राखिसकेपछि हिसाब गर्ने बेलामा ट्याक्क अगाडि राख्नुहोस्, कुन फर्मुला सुइटेबल होला भनेर जान्नुहोस्। त्यसपछि तपाईँहरूले युज गर्न जान्नुहुन्छ। युज गर्न जान्नुभयो भने तपाईँहरूलाई ट्रिग्नोमेट्रिक सजिलो हुन्छ प्रिय विद्यार्थी भाइ बहिनीहरू है। ल हेर्नुहोस् त, sine C plus sine D छ भने two sine C plus D upon two into cos C minus D upon two। हेर्नुहोस् है, sine C plus sine D भएको बेला साइन अगाडि आउँछ, कस पछाडि। यहाँ सबै ठाउँमा C plus D, C plus D, C plus D छ। यहाँ सबै ठाउँमा C minus D, C minus D छ, तर यहाँ डी माइनस सी छ। तपाईँलाई बुझ्न सजिलो हुन्छ। Sine C plus sine D भएको बेला two sine C plus D upon two cos C minus D upon two भयो। Sine C minus sine D भएको बेलामा two cos C plus D upon two into sine C minus D upon two भयो। हेर्नु है, प्लस त छ, माइनस भएको बेला कस आउँछ, प्लस भएको बेला अगाडि साइन आउँछ। अनि कस भएको बेलामा हेर्नु त दुवै कस छन्। Cos C plus cos D भएको बेलामा two cos C plus D upon two into cos C minus D upon two भयो है। अनि यहाँ cos C minus cos D भएको बेला एउटा कुरा बुझ्नु, कुनै कुनै सरहरूले पढाउँदा कुनै कुनै किताबमा सी माइनस डी लेखेर या माइनस लेख्नुहुन्छ, तर मैले अहिले के लेखेँ, डी माइनस सी नै लेखेँ। जहाँसुकै सी माइनस डी छ, मैले डी माइनस सी लेखेँ। यो कुन ठाउँमा युज हुन्छ? Cos C minus cos D भएको बेलामा two sine C plus D into sine C minus D गराउन चाहनुहुन्छ भने यहाँ माइनस लेख्नुहोस्, डी माइनस सी गर्नै चाहनुहुन्छ भने यहाँ मैले लेखेको ठिकै छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, अप्सनल म्याथको कन्डिसनल आइडेन्टिटी सम्मलाई हामीले यी सम्पूर्ण फर्मुलाहरू जान्न पर्ने हुन्छ। तपाईँहरूले राम्रोसँग बुझ्नुहोस्, राम्रोसँग जान्नुहोस्, यी हेर्नु। मैले फर्स्ट भिडियोमा बनाएका यी फर्मुलाहरू एकचोटि नजर लाउनुहोस्, त्यसपछि यो फर्मुला बुझ्न सजिलो हुन्छ। मैले अहिले भने जस्तै टेक्निकल्ली बुझ्न थाल्नुहोस्, तपाईँहरूलाई हिसाब गर्ने बेलामा गाह्रो हुँदैन। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो भिडियोमा मैले यति फर्मुला तपाईँहरूलाई दिएँ र अब आउने भिडियोहरूमा सब मल्टिपलसित रिलेटेड क्वेसनहरू र transformation in the form of sum, transformation in the form of प्रोडक्टसित related क्वेसनहरू पनि क्रमशः भिडियोमा म तपाईँहरूलाई दिँदै जानेछु। भिडियो नछुटाइकन हेर्नुहोला र आफ्नो उत्तरोत्तर प्रगति गर्दै जानुहोला। तपाईँको सुन्दर भविष्यको लागि म मङ्गलमय कामना दिँदै तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद है।